चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ ध्रुब गिरी। लामो समयदेखि काँकरभिट्टामा होटल व्यवसाय सञ्चालन गर्दै आउनुभएका ध्रुब गिरी होटल व्यवसायी सङ्घ काँकरभिट्टाका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। आज उहाँसँग हामी चौतारी संवादमा काँकरभिट्टामा रहेका होटलहरूको अवस्था अर्थात् होटल व्यवसायीहरूको अवस्था कस्तो छ र यहाँका होटलहरू कसरी सञ्चालन भइरहेका छन्, उहाँले हामीलाई आज जानकारीमूलक ढङ्गले काँकरभिट्टा क्षेत्रमा रहेका होटलहरूका विषयमा, होटल सञ्चालकहरूका विषयमा, होटल व्यवसायीहरूको अवस्थाका विषयमा जानकारी दिनुहुनेछ। कार्यक्रममा तपाईँलाई मैले स्वागत गरेँ।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। काँकरभिट्टा बजार क्षेत्रमा रहेका होटल व्यवसायीहरूको अर्थात् होटलको अवस्था कस्तो छ, विशेष गरेर यसको सञ्चालन, आर्थिक पाटो नै मैले जोडेँ।
धन्यवाद दाइ। विशेष गरी त काँकरभिट्टा होटल व्यवसायहरू, हामी पर्यटन व्यवसायहरू, अहिले पर्यटन व्यवसाय एकदम धराशय अवस्थामा छ। फेरि यो भिजिट 2020 देखि पछाडि दैनिक रूपमा कोरोनाले गर्दा त्यस पछाडि हरेक अवधिबाट घट्दै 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 व्यवसायहरू पहिलाको जस्तो चलायमान अवस्था छैन। र होटलमा अधिकांश होटलहरू काँकरभिट्टामा बनेका घरहरू सबै होटलै छन्। कतिपय आफै घर मालिकले गर्नुभएको छ र 50% भन्दा माथि चाहिँ भाडाकै व्यवसाय छ। त्यसो हुँदाखेरि अहिले दैनिक रूपमा यो बर्खायाममा गेस्टहरू आउने जाने पर्यटनहरूको एकदमै कम अवस्था। फेरि यो बोर्डर अलिकति अन्य बोर्डरहरूभन्दा अहिले कोरोना पछाडि निकै टाइट भएको हिसाबले
अब आजदेखि चाहिँ अलिकति बोर्डर खुलेको पनि जानकारी आएको छ, यो राम्रो पनि कुरा हो।
सुन्नमा आएको छ। अब यसलाई
आजदेखि नाका अलिकति पहिलाभन्दा सहज भयो भनेर।
ठिक छ, अब यसलाई विशेष पहलमा माथिबाटै नै पहल भएर यो बोर्डर सहज भएको र अन्य राष्ट्रका फरेनहरूलाई पनि यो बाटो खुल्ला गर्ने नीतिगत ढङ्गबाट खुलियो भन्ने चाहिँ अब विश्वप्रकाश शर्माकै पहलमा बोर्डर खुलेको भन्ने कुरा आएको छ। विशेष गरेर विश्वप्रकाश शर्मालाई हामी मतदाताहरूले जिताएर पठाएको हो। त्यसर्थ उहाँले हाम्रो पहल गरिदिनु भयो भने विशेष गरेर माननीयज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो बोर्डर चाहिँ अब यत्तिकै गफको गफमै खुलेको भन्ने अवस्था मात्रै नरहोस्। हामीले विगतदेखि भोग्दै आएका कुराहरू अहिले पनि एसियन हाइवे ठप्प बन्द गरेर राखेको अवस्था छ। साइड बाटोहरूबाट सामान्य चेकपोस्टहरू दायाँ बायाँबाट निकाल्ने र मेन एसियन हाइवेमा चाहिँ तपाईँको बाह्र घेरा गरेर अहिले पनि राखेको अवस्थाहरू छ। र अवस्थित पार्किङको कारणले पनि तपाईँको त्यहाँबाट गाडी ओहोरदोहर हुनुपर्ने वातावरण पनि छैन। त्यसो भइरहँदाखेरि अलि धेरै ठाउँ चेक जाँच पनि छ। राज्यले चेक जाँच गर्ने नहुने भन्ने कुरा त रहेन। राजस्व सङ्कलनदेखि लगेर चेक जाँच गर्ने विषयमा, सुरक्षाको हिसाबमा, भन्सारमा तपाईँको राजस्व कलेक्सन गर्ने सन्दर्भमा त्यसलाई टाइट गर्न स्वाभाविक हुनसक्छ।
सुरक्षाका हिसाबले पनि।
तर यहीँका स्थानीय बासिन्दालाई पनि पारी पानी ट्याङ्कीबाट खुल्ला बोर्डरको हिसाबले सबै यहाँका व्यापारीहरू वारिपारीबाट सरसामान ल्याएर सागसब्जी ल्याएर गुजारा चलाउनको निम्ति जाँदा पनि 3, 4, 5 ठाउँमा चेक भइबस्दा तल सानो पुलदेखि माथिसम्म आउँदा 4 ठाउँ जति चेक जाँच गरिबस्दा झन्झटिलो चेक जाँच र अलि समय खर्चिनुपर्ने। बाह्य अब पर्यटनहरूलाई, पश्चिम जाने पर्यटनहरूलाई यो ठाउँबाट सहज वातावरणबाट आएर काँकरभिट्टामा काउन्टरसम्म पुगेर होटलसम्म बसेर टिकट काटेर यहाँ खाने बस्ने र सम्बन्धित ठाउँमा जानको निम्तिलाई पनि समय अलिकति बढी खर्चिलो बर्डरमा भइरहेको अवस्थाहरू छ।
चेक जाँच गरौँ तर अलि सहज ढङ्गले छिटो गरौँ भन्ने कुरा हो।
सहज ढङ्गबाट छिटो गरौँ, सहज गरौँ भन्ने कुरा हो। त्यसलाई पनि अलिक अवस्थित छ। अहिले तपाईँको पछिल्लो समयमा, कोरोना पछिल्लो समयमा काँकरभिट्टामा 25% पर्यटनहरूको आगमन भइरहेको अवस्था छैन। पहिले हेरी जति चाहिँ पहिला यो ठाउँबाट आगन्तुकहरू आउनुहुन्थ्यो त्यसलाई तपाईँको काँकरभिट्टाले पर्यटन व्यवसाय, हामी पर्यटन व्यवसायले, ट्राभल व्यवसायले, यहाँका आम व्यवसायहरूको आर्थिक जति चलायमान थियो, जुनसुकै व्यवसायहरू पनि तपाईँको बाह्य पर्यटक यहाँ आउँदा नै व्यवसाय चलायमान हुने हो। तर त्यो सन्दर्भमा अहिले चाहिँ ठ्याक्कै तपाईँको पसलहरू बुहानी नभएको अवस्था छ, घर मालिकहरूले तपाईँको ब्याङ्कको लोन तिर्न सकेको अवस्थाहरू छैन। हामी सानातिना होटल व्यवसायहरूले त 5 महिना 6 महिना 1 वर्षसम्म भाडा तिर्न नसकेको अवस्था छ।
तपाईँकै होटलको कुरा गरौँ न त, के छ त? त्यही एउटा प्रतिनिधि जस्तो त देखियो नि त तपाईँकै होटललाई नै हेर्दाखेरि पनि।
मैले पनि अहिले 4 महिनादेखि भाडा तिर्न सकिरहेको अवस्था छैन। अहिले पछिल्लो समय 4 महिना वैशाखदेखि यता आएर तपाईँको होटलमा अहिले यो साउन महिना त भन्ने हो भने तपाईँको राति नाइटको त रुम बहनी नै भएको छैन। दिउँसो 4-5 वटा भात बेच्यो, सागसब्जी यताउता, त्यो खर्चमै व्यवस्थित, पानी बिजुलीको पैसैमा म्यानेज गर्नलाई पनि बसी बिहालो जस्तो, र 40,000 भाडा मासिक रूपमा तिर्नुपर्छ।
बसी बिहालो जस्तो।
अब त्यो साउजीलाई चाहिँ तपाईँको पेड गर्न सकेको अवस्था छैन। अब तागता भइबस्दा पनि मैले भनेको छु, म तपाईँको चाहिँ सिजन लाग्छ, दसैँ तिहार आउँछ, अब सिजन लाग्छ, अर्थात् कहीँबाट म्यानेज गर्छु, अहिलेको परिस्थितिलाई बुझिदिनु होला, व्यवसाय हाम्रो एकदम न्यून अवस्थामा छ, पर्यटनको आगन्तुक छैन भन्ने हिसाबबाट त्यस्तो गरिरहेको छु।
हो।
म जस्ता भाडामा बस्ने समग्र तपाईँको काँकरभिट्टाको भाडाको व्यवसायहरूलाई अहिले घर भाडा बुझाउन सक्ने अवस्था चाहिँ छैन र निकै अप्ठ्यारो परिस्थितिबाट दैनिक रूपमा तपाईँको व्यवसाय कम्ती छ, तपाईँको चाहिँ अब रोजगारी दिन सकेको अवस्था छैन, कामदारहरू तपाईँको चाहिँ एकदम छाट्नुपर्ने, कम्ती राख्नुपर्ने, घरासी तपाईँको फ्यामिलीले नि होटल चलाउनु पर्ने, धान्नुपर्ने, यो परिस्थिति भएर काँकरभिट्टामा आगन्तुकको चाहिँ एकदमै कम्ती भइरहेको छ।
होटल चलाउनु पर्ने।
पर्यटन व्यवसायहरू हामी एकदम अहिले अप्ठ्यारो परिस्थितिमा छौँ।
अब जस्तो तपाईँ त होटल व्यवसायीको नेता पनि अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ त? जस्तो तपाईँकै मुखबाट सुन्यो तपाईँकै होटलको अवस्था कुन अवस्था छ भन्ने कुरो, आम होटल व्यवसायीको पनि त्यही नै अवस्था छ होइन, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? होटल व्यवसायी सङ्घ चाहिँ के गर्दैछ भनेको मैले।
अब अहिले हामी होटल व्यवसाय चाहिँ के गर्दैछौँ भने आन्तरिक राजस्व कार्यालयमा पनि हामी पुगेका छौँ। अहिले आन्तरिक राजस्व कार्यालयमा गएर हामी होटल व्यवसाय सङ्घको टिममै सुरेश कुमार श्रेष्ठको नेतृत्वमा हामी अस्ति गएका थियौँ। अब अहिलेको परिस्थितिमा तत्कालीन रूपमा राजस्व तिर्न सक्ने अवस्था छैन, हामीलाई लामो अवधिको समय चाहियो र भने त्यो कोटेसन गरेर अहिले चाहिँ राज्यले दिएको सुविधा अनुसार राजस्व चाहिँ तपाईँको फागुन वसन्तसम्म तिर्दाखेरि चाहिँ व्यवसायलाई अलि राहत हुन्छ, अलिकति चाहिँ तपाईँको सिजन लागेपछि पैसाको अलिक मुनाफा व्यवसाय अलिक बढ्ला, त्यस पछाडि ल्याएर तिर्न सक्छौँ। त्यतिखेरसम्मको लागि व्यवसायलाई कुनै चाहिँ तपाईँको हर्जना जरिमाना चाहिँ यो कुराहरू विशेष गरेर छुट गरिदिनुपर्छ। व्यवसायहरू अहिले एकदम दयनीय अवस्थामा घर रोजीरोटी चलेको छैन, त्यस कारणले गर्दाखेरि यो अवस्था छ भनेर एउटा कोटेसन राज्यसँग गरेका छौँ यो करको सम्बन्धमा। अब दोस्रो सम्बन्धमा तपाईँको जुन तागता भएर घर मालिकले तागता गरेको छ, ब्याङ्कले तागता गरेको छ, तिनीहरूसँग हामी दैनिक रूपमा कोटेसन चाहिँ गरिरहेका छौँ। अब व्यवसाय प्लानै गरेर घरबाट निकाल्ने, तपाईँहरूलाई चाहिँ भाडा दिनु भएन, अब चाहिँ निकालेर जानुहोस्, टाप्ला टप्ली बोकेर जानुहोस् भन्ने सन्दर्भ हो भने त उहाँहरू घर मालिकहरूले पनि यो सोच्नुपर्ने भयो, अब होटल भाडै लगाउँदिनँ बसिरहोस् भन्दा अहिले 20वटा 50वटा होटलहरू चाहिँ तपाईँ खाली अवस्थामा छन्, 2 वर्ष 3 वर्षदेखि चाहिँ भाडा नलागी बसेको अवस्थाहरू छन्। त्यसो गरिरहँदा व्यवसायलाई चलखेल गर्नको लागि 2-4 महिना 6 महिनासम्मको भाडालाई चाहिँ समय लिएर तिर्ने र अहिले यो अवस्थामा तागता नगर्दिन भनेर हामीले घरबेटीहरूलाई पनि अनुरोध पनि गरेका छौँ।
अब नि मैले तपाईँलाई यी जोडेँ भनौँ न यही सन्दर्भमा, कुनै बेला काँकरभिट्टा यस्तो नाका थियो, यहाँ चाहिँ होटलमा पनि आगन्तुक हाम्रा पाहुना पर्यटक जो जो हुनुहुन्थ्यो त्यसको घुइँचो लाग्ने होटलहरू आज सुनसान जस्ता देखिँदैछन्। तपाईँलाई के लाग्छ यो के भएर यस्तो हुँदैछ, के भएको हो यो?
विशेष गरेर त अब यो म चाहिँ के भन्छु भने यो सन्दर्भमा जुन समयमा 75% मान्छे भारत, भुटान, बङ्गलादेश, म्यानमार हुँदै यो चारवटा नाकालाई खुल्ला नाकाको रूपमा पूर्वको सबैभन्दा ठुलो नाका र यो बाटो आवजात गर्नुपर्ने व्यक्तिहरू अहिले राज्यबाट वञ्चित छ। यहाँबाट तपाईँको चाहिँ बङ्गलादेश एन्ट्री छैन, फरेनहरू तपाईँको यहाँबाट म्यानमार, डेनमार्क हुँदै तपाईँको चाहिँ जर्मनसम्म यो बाटो भएर जान्थे, इन्डियाबाट एन्ट्री भएर जान्थे। ती बाटो यो बाटोबाट निक्लेका फरेनहरूलाई तपाईँको अहिले इन्डियामा एन्ट्री छैन। त्यस कारणले गर्दा यहाँ फरेन घुम्न आउँदाखेरि हामीले यो 4 वर्ष अगाडिदेखिको इतिहासमा यहाँबाट तपाईँको बाहिर देशको फरेनहरू आउँदा काँकरभिट्टा आएर यो पुल यसो हेरेर काँकरभिट्टामा एक छाक खाना खाएर एक नाइट यहाँ होल्ड गरेर यहाँबाट रिटर्न भएर वीरगन्ज, महेन्द्रनगर, भएर तपाईँको रिटर्न जानुपर्ने झिन्झटिलो अवस्था भएको कारणले गर्दा सिधा बाटो जान नसकेपछि तपाईँको पहिलो कुरा फरेन आएन। दोस्रो कुरा यहाँबाट तपाईँको चाहिँ बङ्गलादेश पढ्न जाने चाहिँ विद्यार्थीहरूलाई भिसा एन्ट्री हुन्थ्यो। अब तपाईँको अहिले त बङ्गलादेश चाहिँ आउट जाउट बङ्गलादेशीहरू योबाट आउँदैन,
अहिले त झन् बङ्गलादेशमा ठुलो आन्दोलन भएर त्यहाँका चाहिँ प्रधानमन्त्रीले भाग्नुपर्ने नै अवस्था भयो होइन।
आन्दोलन छ,
बङ्गलादेशमा आफ्नै उसको समस्या छ।
आफ्नै समस्या छ। त्यस कारणले गर्दाखेरि फेरि भारतले पनि एन्ट्री दिँदैन। त्यस कारणले गर्दा यो नाकामा ठुलो असहज भनेको चाहिँ नेपालबाट तमाम विद्यार्थीहरू पढ्न जाने विद्यार्थीहरूलाई यो नाका भनेको असहज भयो। त्यस कारणले गर्दा पनि यहाँनिर त्यसले ठुलो इफेक्ट ल्यायो। त्यसो भइसके पछाडि के भइदियो भन्दाखेरि तपाईँको फेरि यो कोरोना काल पछाडि आइसके पछाडि हरेक डकुमेन्ट्स लगभग कि पासपोर्टै लागू गर्नुपर्ने जस्तो परिस्थिति।
हो।
यहीँ काँकरभिट्टाको मान्छे पानीट्याङ्की सब्जी किन्न गयो भने पनि नागरिकता नभई जान पाइएन। त्यसो हुँदा त्यसलाई पनि तपाईँको के भयो भन्दा बरु 5 रुपियाँ महँगो यहीँ किनौँ, आफ्नै उत्पादन खाउँ, किन जाने त पारी भन्ने सन्दर्भमा यहाँको स्थानीयलाई पनि परिसकेको अवस्था र बोर्डरमा चाहिँ टाइट भएको अवस्थाले पनि यो नाकालाई दैनिक रूपमा यो नाका घट्दै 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 अहिले पर्यटक भन्ने त तपाईँको 25% भन्दा पर्यटक यहाँ आउँछ भन्न सक्ने वातावरण छैन।
अब के गर्ने भन्नु त?
अब यसलाई सहज वातावरणबाट स्थानीय सरकारले र केन्द्र सरकारले पनि काँकरभिट्टाको नाकालाई सहज वातावरण बनाउने हो भने स्थानीय सरकारले गरेको पहलको अहिले धन्यवादको पात्र त मैले भनि नै सकेँ, चाहिँ विश्वप्रकाश दाईले पहल गरेर यो चाहिँ खुलेको छ भन्ने खबर आएको छ। त यो खबरमा सीमित नहोस्, यो पहिला जस्तै सहज वातावरणबाट यो खुलोस्, एम्बिकेसनमा एन्ट्री होस् र बङ्गलादेशीहरू यहाँबाट जान आउन पाओस् र यहाँका पर्यटन व्यवसायहरूले यहाँको स्थानीय सरकारको पनि पहल रहोस् र यहाँको स्थानीय सरकारले पनि यो बोर्डरलाई यस्तो बनाओस् कि पूर्वको नाकामा काँकरभिट्टाको बोर्डर चाहिँ यति व्यवस्थित छ है, त्यहाँ चाहिँ असुरक्षित महसुस हुँदैन, त्यहाँ चाहिँ हरेक ढङ्गबाट हामीले झिन्झटिलोहरू बेहोर्नु पर्दैन, राम्रो ढङ्गबाट यो वातावरण सिर्जना भयो भने बाह्य पर्यटकहरूलाई हामीले आगन्तुकहरूलाई चाहिँ welcome गर्न पाऊँ, हामीले चाहिँ एउटा भिजनहरू लिएर जान पाऊँ।
नहोस्, यसलाई चाहिँ पहिला जस्तै सहज र सुचारू होस्।
त्यस कारणले गर्दा चाहिँ नेपाल अब सहज भइसकेको छ, बोर्डर सहज भएको छ। तपाईँ सिक्किम, दार्जिलिङ, गान्तोकमा हुनुहुने पर्यटकहरू र अल इन्डियामा हुने पर्यटकहरू चाहिँ नेपाल घुम्न आउनलाई हामीले सजिलो छ है छ भन्ने चाहिँ अनुभूति भयो भने हामी होटल व्यवसायले पनि तपाईँको सबैलाई आगन्तुकहरूलाई चाहिँ welcome गर्न पाऊँ।
यो काँकरभिट्टा नाका सजिलो र सहज सुरक्षित छ भन्ने उनीहरूलाई हुनु पर्यो।
त्यस कारणले गर्दाखेरि यो बोर्डरलाई सहज वातावरणबाट अगाडि बढिदियो भने हामीलाई अब केही आशा पलाएको छ।
अब नि जस्तो तपाईँले होटल व्यवसायमा अहिले देखिएको समस्याका बारेमा त्यो विषय उठाउनुभयो, यो सत्य पनि हो। हामीले प्रत्यक्ष गरेर हेर्दा पनि काँकरभिट्टाका होटल लगभग सुनसान सुनसानै जस्तो देख्छौँ होइन। तपाईँ एउटा लामो समयदेखि होटल व्यवसायी सङ्घको नेतृत्वमा पनि रहनुभयो, होटल व्यवसायमा पनि हुनुहुन्छ अहिले पनि। यहाँभित्रका समस्यालाई हेर्दा चाहिँ तपाईँ के भेट्नुहुन्छ भन्नु त? होटल व्यवसायीकै समस्या चाहिँ मुख्य गरेर।
अब मुख्य गरेर होटल व्यवसायकै समस्या चाहिँ अब अहिलेको पिरियडमा पहिलो कुरा त पर्यटकै हो, पर्यटक नआएपछि त्यसै समस्या भयो। हेर्नुहोस्, अर्को कुरा के चाहिँ गर्न सकिएन भने हामी होटल व्यवसायले आन्तरिक पर्यटकलाई व्यवस्थापन गर्न पनि सकिएन। हामीले यसमा आफैमा कमी कमजोरी हामीले पनि स्वीकार्नुपर्छ। हामीले पनि यो हरेक भिजनहरू चाहिँ जस्तै स्थानीय सरकार मार्फत चाहिँ हामी होटल व्यवसायलाई केही सपोर्ट हुने भने हामीलाई काम गर्न त्यति असजिलो पनि थिएन। पहिलो कुरा त बजेटकै कुरा आउने रहेछ। अब हामीले बाह्य पर्यटकलाई भन्दा आन्तरिक पर्यटकलाई व्यवस्थापन गरेर यहाँको रमणीय ठाउँ के होइन, यहाँ चाहिँ तपाईँको रात्रिकालीन बजार, हामीले चाहिँ यो यो खानाको परिकार र यो यो ठाउँ घुम्ने वातावरण, बच्चाहरूलाई यो ठाउँमा लगेर चाहिँ आज टाइम पास गर्ने, शनिबारको दिन सब फ्यामिली लिएर जाने, त्यो खालको पर्यटक प्रवर्धनको निम्ति हामीले आन्तरिक पर्यटकलाई व्यवस्थापन गर्ने र रमणीय हेराउने ठाउँहरू हामीले यो नगरमा भेटेनौँ। नभेटिसके पछाडि तपाईँको यहाँबाट लानु पर्यो त कहाँ आज एक दिन चाहिँ मेरो फ्यामिली घुम्न जाउँ, रमाइलो गर्न जाउँ भन्नुभन्दा यहाँबाट चेप्टी जानु पर्यो, हामीले यहाँबाट सेल्फी डाँडा जानु पर्यो। हाम्रोमा पनि यो नगरमा त्यो खालको बजेट विनियोजन गरेर स्थानीय सरकारले जस्तै माथि कृष्ण थुम्कीलाई, गैलाडुबालाई, अब यहीँ तल तपाईँको पत्तलगङ्गालाई नेचुरल त्यस्तो उत्पादन छ, यहीँ माथि तपाईँको चाहिँ अब सशस्त्र क्याम्प माथिको चाहिँ शिवालय मन्दिर, यो ठाउँहरूलाई चाहिँ यही चाहिँ देवकोटा पार्क चाहिँ यहाँ अगाडिको हाम्रो गाविसा डाँडा, यसलाई चाहिँ यहाँको स्थानीय सरकारले 25% मात्रै बजेट विनियोजन गरेर चाहिँ यहाँको स्थानीय पर्यटक प्रबन्धन गर्नुपर्छ।
जस्तो यहाँ अहिले भर्खरै बनेको यो बीपी पुष्पलाल पार्क पनि छ नि त, होइन?
हो, म त्यहाँको पनि सदस्य छु। जस्तै त्यहाँ रामदाई अध्यक्ष हुनुहुन्छ। निकै मिहिनेतको साथ त्यहाँ चाहिँ निकै पहल गरेर हामी समितिले प्रदेशबाट, नगरबाट र हामी आफूले व्यक्तिगत पनि पैसाहरू केही उठाएर हामीले त्यहाँबाट पनि एउटा चाहिँ हेर्ने रमणीय ठाउँहरू सानो ठाउँमा निकै राम्रो म्यानेजमेन्ट गरेर त्यहाँ हामीले त्यो पनि तयार गरेका छौँ। यस्तै यस्तै ठाउँ चाहिँ दुई चारवटा ठाउँहरू हुने हो भने बाह्य पर्यटकलाई पनि हामीले चाहिँ आज एक दिन काँकरभिट्टा बस्नुहोस्, हामी यो पोइन्टहरू तपाईँलाई देखाउँछौँ र यहाँ शुल्क यति लाग्छ र आज एक रात काँकरभिट्टा बस्नुहोस् र यो ठाउँको साइट सिन गराएर रमणीय ठाउँहरू हाम्रो काँकरभिट्टामा पनि छ। पर्यटकलाई चाहिँ व्यवस्थापन गरेर अल्मल्याउने वातावरण मेचीनगरमा छैन। त्यसरी पनि नभएको कारणले गर्दा काँकरभिट्टामा रात्रिकालीन त सुनसानै हुने भयो। एक दिन बसेर हेर्ने वातावरणै केही छैन। सरासरी आउने, मेचीसङ्घमा टिकट काट्ने, होटलमा भात खाने, लाग्ने, त्योभन्दा पर त केही छैन। आज चाहिँ बसौँ न त हेरौँ ल। अब यो ठाउँमा तपाईँको दुई चारवटा त्यस्ता पोइन्टहरू हुने हो भने अब जस्तै यो मेचीनगरमा तिन चारवटा जस्तो 5 स्टार होटलहरू छन्। अब यसमा तपाईँको चाहिँ विजय डालमियाको पानी फ्याक्ट्री छ, होइन, एउटा कुरा त्यहाँ छ। र गएर राजन चमरियाको रितिका डेरी छ हाम्रो नगरभित्र, हेर्न लायकका चाहिँ प्रोडक्टहरू दुई तिनवटा छन्। त्यस सन्दर्भमा जोडेर आन्तरिक पर्यटकलाई चाहिँ तपाईँको मनोरञ्जन गराउने ठाउँहरू पर्याप्त रूपमा हुँदा पनि त्यो चाहिँ अहिले ओझेलमा छ, त्यो चाहिँ कुनै पनि युजमा आएको अवस्था छैन।
अब कार्यक्रमको अन्त्यमा तपाईलाई भन्न मन लागेको कुरो तर मैले नसोधेको पनि कुनै विषय हुन सक्छ नि, यो चाहिँ हाम्रो व्यवसायीको तर्फबाट मैले भन्नुपर्ने थियो भन्ने कुनै विषय छ भने तपाईलाई मैले यो भन्नलाई अनुरोध गरेँ।
विशेष गरेर म नाकामै जोड्न चाहेँ, सम्पूर्ण होटल व्यवसायहरूलाई सम्मान गर्दै होटल व्यवसायहरू धराशयमा भएको अवस्थाले गर्दा यहाँको स्थानीय सरकारको पहल पनि बलजोड होस् र केन्द्रबाट भएर आएका निर्णयलाई पालना होस्। यो मेची भन्सारमा सहज वातावरणबाट जुन बन्द गरेर राखेको नाका छ, अहिले हामीले सुनेको खबरमा नाका खुलो भन्ने अवस्थाहरू हामीले सुन्दा पनि हामीलाई 25% हर्षित छौँ। तर जुन नाका अहिले भन्सारमा हामीले पटक पटक ज्ञापन पत्र लगेर बुझाउँदाखेरि भन्सारको छुट्टै कानुन छ, भन्सारले तपाईँले भने जस्तो सजिलो गर्दैन भन्ने ढङ्गबाट एसियन हाइवे बन्द गरेर साङ्ग्रो पारेर राखेको छ। हेर्नलाई एसियन हाइवे हेर्नलाई धरान विराटनगरदेखि नभएर नेपालको मान्छे आउँदा एसियन हाइवे हेरेर फोटो खिचेर जाने वातावरणको निर्माण, विकास निर्माण भएको छ। तर त्यसलाई सङ्ग्रहाएर राखी छोड्दाखेरि चेक गर्ने नाममै त्यसलाई अलिक कडाइ रूपमा राखी छोड्दाखेरि चाहिँ अब हामीलाई निकै असहज वातावरण भएको छ। यसलाई खुल्ला रूपमा राज्यले सुनोस् र स्थानीय सरकारले पनि पहल गरोस्। यो नाका दुरुस्त ढङ्गले खुलिदियो भने बाह्य पर्यटक र यहाँको आन्तरिक पर्यटकहरूलाई व्यवस्थापन गर्न र आवत जावत बोर्डरमा सहज ढङ्गबाट भयो भने यहाँको चाहिँ पर्यटक आइसके पछाडि यो ठाउँमा केही चाहिँ तपाईँको आर्थिक चलायमानहरू भएर पहिलाको भन्दा माथि राम्रो हुने र माथि उठ्ने गरी यहाँ होटल ट्राभल मात्रै होइन, समग्र यहाँको सबै व्यवसायलाई जुन खालको धराशय अवस्थामा आर्थिक मन्दी छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर लान सकियो भने यो नाकाको कारणले भइरहेछ।
पहिलाको भन्दा माथि अवस्था राम्रो हुन्छ।
यो नाका खुलोस्, यो नाका खुलेपछि सरकारको ध्यान पनि जाओस्, यहाँ स्थानीय सरकारले पनि यो पहल गरोस् र माथिको नीतिलाई कार्यान्वयन गरेर नाका अगाडि बढाएर गयो भने हामीलाई निकै पर्यटन व्यवसायहरूलाई राहत हुन्छ भन्ने। धन्यवाद।
हुन्छ, यहाँले महत्त्वपूर्ण आफ्नो विचार राखिदिनु भयो। काँकरभिट्टाको होटल व्यवसाय कस्तो छ भनेर हामीलाई जानकारी दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।